किरात मार्ग बु.न.पा ९ एले खोम अमर बहादुर राई प्लस चन्द्रमाया राई।
यहाँहरू सबैलाई हौवा सेवा स्यामना नमस्कार अभिवादन। हामी आज किराँत यो ठाउँलाई किराँत मार्गको रूपमा नौरान गर्दै हामी गुगल लोकेसन गर्न लागिरहेका छौँ र अब यो कार्यक्रमलाई औपचारिक रूपबाट म अगाडि बढाउनको निम्ति यहाँहरूसँग अनुमति चाहँदै यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म किराँत स्वायत्तता जनअभियान नगर कार्य समितिका संयोजक सन्तोष राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष लगायत अतिथिज्यूहरूलाई खातामाला लगाइदिन हुनको निम्ति म नगर कार्य समितिका सदस्यहरू तारा देवी राई र प्रणिता राईलाई म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर कार्यक्रमका प्रमुख अतिथि आदरणीय दाई समाजसेवी अथवा व्यवसायी आदरणीय दाई भोलामणि राईज्यूलाई प्रमुख अतिथिको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरेर विशेष अतिथि आसन ग्रहण गरिदिनु हुनको निम्ति किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समितिका सदस्य प्रेम कुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति समाजसेवी आदरणीय दाई 2007 सालका प्रजातान्त्रिक योद्धाका छोरा महाधन राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन म याम्फू राई समुदायका अध्यक्ष प्रेम कुमार राई याम्फू सरलाई म हार्दिक अनुरोध गर्दछु। आदरणीय समाजसेवी दाजु रामकुमार थुलुङ राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन म किराँत स्वायत्तता जनअभियानका नगर सदस्य पूर्व रिटायर्ड शिक्षक देशवीर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन म किराँत स्वायत्तता जनअभियान केन्द्रीय संयोजन समितिका सदस्य इन्द्र राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर अतिथिको आसन ग्रहण गरिदिनु हुन किराँत स्वायत्त जनअभियानका सदस्य रमेश राईज्यूलाई पनि म हार्दिक आग्रह गर्दछु। केन्द्रीय संयोजन समितिका सदस्य सरिता राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। घमराज सुवेदीज्यूलाई पनि यहाँ आएर अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरेर समाजसेवी मनोज लामाज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुमन उप्रेतीज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ दाइको नाम के हो? यसै गरेर कारमा राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र आज हामी यो किराँत मार्ग यो ठाउँलाई नामाकरण, यो घरलाई नामाकरण गर्दै गर्दाखेरि यो घर गर्नको निम्ति सहयोग गरिदिनु हुने हाम्रा आदरणीय दिदी चन्द्रमा राईज्यूलाई खाता लगाइदिनु हुनको निम्ति म अध्यक्षज्यू र हाम्रा प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल है, अध्यक्षज्यूले पनि यसो गरेर समाइदिनु पर्यो। यो हामीले यसरी बोर्डहरू राख्ने क्रममा, ठाउँहरूको नामाकरण गर्ने क्रममा हामी विभिन्न ठाउँमा जन्मिएर कर्मथलोको रूपमा यो ठाउँमा आएर हामी रहँदै गर्दाखेरि भोलि हामीले यो ठाउँमा रहँदै गर्दा के छोडेर गयौँ त भन्ने सन्दर्भमा पछि हाम्रो भावी पुस्तालाई पनि बुझ्न चिन्न सजिलो होस् भन्ने ढङ्गले यो हामीले एउटा पहिचानको छाप आफ्नो नामाकरण हामीले छोडेर आएका छौँ। र यहाँ तपाईँहरू सबैजना आइदिनु भएको छ। उहाँ तपाईँहरू सबैलाई चाहिने शब्दद्वारा स्वागत गरिदिनु हुनको निम्ति म किराँत स्वायत्तता जनअभियानका सदस्य इन्द्र राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद, धन्यवाद हजुर। घरबेटी हाम्रा जेठा छोरा बाबुराम राईज्यूलाई पनि खाता लगाइदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रा बुहारीलाई पनि खाता लगाइदिनु हुन म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। स्वागतको लागि म इन्द्र सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। किराँत स्वायत्तता जनअभियानका केन्द्रीय सदस्य केशव चामलिङज्यूलाई, कार्यक्रमका सभाध्यक्षता गरिरहनुभएका सभाध्यक्ष सन्तोष राईज्यू, यसै गरी प्रमुख अतिथिज्यू, यसै गरी किराँत स्वायत्तता जनअभियानका सम्पूर्ण केन्द्रीय सदस्यज्यूहरू तथा किराँत याएखामा आबद्ध हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने यसै नगरभित्र रहेका सम्पूर्ण किराँत याएखामा रहने सदस्यज्यूहरू, सबैलाई मेरो सेवा हुवा नमस्कार अभिवादन भन्न चाहन्छु म यहाँहरूलाई। समयको अभाव सँगसँगै हामी फेरि पनि यो बुढानीलकण्ठमा थोरै भए पनि विशिष्ट व्यक्तिहरू उपस्थित भएका छौँ। यो के को लागि उपस्थित भएका छौँ भन्दाखेरि अघि नै उद्घोषकज्यूले भनिसक्नु भएछ, यो किराँत मार्गहरू, किराँत पोइन्टहरू राख्ने क्रम हामीले गर्दै आइरहेका छौँ। यो बुढानील नगरभित्र यो किराँत श्वेत जन अभियानद्वारा गरेको कार्यक्रम, यस कार्यक्रममा उपस्थित भइदिनु हुने सम्पूर्ण अग्रज दाजुहरू र आमा दिदीबहिनीहरूमा हार्दिक मेरो स्वागत अनि नमस्कार पनि भन्न चाहन्छु। फेरि यो 13औं बोर्डको स्थापना होला, मलाई लाग्छ आज यो नगरबाट हामीले बाहिर अर्को नगरमा पनि, टोखा नगरमा पनि राखिसकेका छौँ रैछाकुले पोइन्ट भनेर। यो स्थापनाले यस नगरका, यस वडाका, यस मार्गलाई, यस किराँतीहरूलाई सहज हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो एउटा गुगलमा रहनेछ। यो गुगलमा रहँदाखेरि यहाँका यस मार्गमा रहने सबै समुदायले यस किराँत मार्ग भनेर गुगल हेर्न सक्नुहुनेछ। हेर्नुभयो भने यसको लोकेसन आउँछ। यो लोकेसन आइसकेपछि तपाईँ हामीलाई जहाँबाट आउन पनि हामी त्यो रुद्रमती चोक भनेर कुर्न परेन, सिधै यहाँनिर बस्नुभएका किराँत मार्ग भनेर आउनुभयो भने सिधै आइपुग्नुहुनेछ भन्ने यहाँहरूलाई सन्देश पनि यो मार्गले दिनेछ भन्ने हामीलाई लागेको छ। हामीले धेरै कामहरू गऱ्यौँ र आज विभिन्न राजनीतिक दलहरूमा रहेर आबद्ध रहेर हामीले आफ्नो काम र कर्तव्यहरू गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई आफ्नो अस्तित्व जिम्मेवारीहरू धेरै पछाडि पर्न गएको हामीले महसुस गऱ्यौँ। त्यो महसुस सँगसँगै यो 2072 को संविधानले हामीलाई दिएको धेरै कानुन त हामीलाई अपनत्व गर्यो, त्यो कानुनले अपनत्व गरेको महसुस भयो। त्यसै अनुसार हामीले यो किराँत स्वायत्तता जनअभियानले यो काठमाडौँमा केही कामहरू गर्नुपर्छ भनेर हामीले लाग्यौँ। यो नामाकरण गर्ने विषय, यो सरकारले नामाकरण गर्ने विषय, प्रदेश नम्बर 1 को नामाकरण गर्ने विषयमा हामीलाई विभिन्न राजनीतिक दलहरूले उपेक्षित गर्दै आयो। हाम्रो पहिचानको विषयलाई हामीलाई पछाडि पार्दै आयो। त्यसको विषयलाई पनि हामीले यो किराँत मार्गले महत्त्वपूर्ण भूमिका दिन्छ भन्ने हामीलाई लागेको छ। हवस् त, स्वागतम स्वागतम भन्दै यहाँलाई उद्घोषकज्यूलाई दिन चाहेँ। हवस् त, धन्यवाद।
हामीले विभिन्न पटक आन्दोलनहरू गऱ्यौँ, आन्दोलनको विभिन्न पाटोहरू हामी उछिन्दै उछिन्दै आयौँ। हामी चाहिँ नि 7 साल, 36 साल, 46 साल, 10 वर्ष जनयुद्ध, 62-63 को आन्दोलन गर्दै आयौँ र हामीले एउटा संविधान 2072 असोज 3 गते संविधान जन्मायौँ, जुन संविधानमा हामीले धेरै कुराहरू खोजेका थियौँ। त्यो आन्दोलनको बेलामा हामीले धेरै कुराहरू उठाएका थियौँ, तर त्यो संविधानले दिन सकेन, जसको उपज फेरि हिजो अस्ति जेनजी आन्दोलन चल्यो, जेनजी आन्दोलन चल्यो र फेरि पनि अझै पनि जेनजी आन्दोलनले पनि हामी सबै यहाँ भएका जात जाति भाषा भाषी धर्मावलम्बीहरू सबैलाई समुदायलाई समेट्नु सक्दैन र जाति आधारमा धर्मको आधारमा विभेद गरिन्छ भने फेरि पनि अर्को आन्दोलन पनि चल्न सक्छ र यो नहोस् भन्दै हामीले हाम्रा गुमेका हिजोका पहिचानहरू, हिजोका हाम्रा अस्तित्वहरू हामीले खोज्ने क्रममा यो हामीले यसरी यो अभियान एउटा चलाइरहेका छौँ, अभियान चलाइरहेका छौँ। किनभने यो मुलुकको सबैभन्दा पहिलो सभ्यता भनेको किराँत सभ्यता हो र त्यो किराँत सभ्यताभन्दा कसैले अर्को सभ्यता ल्याउँछ भनेदेखि यो अर्को सभ्यता चाहिँ पहिलो हो भन्छ भने हामी किराँत सभ्यता छोडेर त्यही अर्को सभ्यतालाई हामी मान्न पनि तयार भएको कुरा म यहाँहरूलाई जानकारी गराउँदछु। त्यसो भएकोले यो हाम्रो किराँत भनेको कसैको जात होइन, कसैको धर्म होइन, कसैको पेवा होइन, यो सम्पूर्ण मानवहरूको सम्पूर्ण समुदायको सभ्यता हो, त्यो इतिहास हो। त्यसो भएकोले यो कुरा पनि यहाँहरूले बुझिदिन म आग्रह गर्दै थोरै दुई शब्द शुभकामना दिनको निम्ति यहीँको समाजसेवी हाम्रा नवराज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र तथा यस आयोजना, यो आयोजना किराँत सभ्यताको र आफ्नो पहिचानको लागि अहिलेसम्म लड्दै उगर्दै यो एकता गर्दै आउनुभएका सम्पूर्ण यहाँका अध्यक्ष, यसको सभापति तथा यो अभियानका कर्ताहरूलाई मेरो अग्रिम अभिवादन छ। र नेपालको इतिहासमा हेऱ्यो भने पहिलो सभ्यता किराँत सभ्यता नै हो। यो कसैले मारेर मर्दैन, त्यो लिपिबद्ध छ। तर व्याख्या र परिव्याख्या गर्ने मान्छेहरूले अब भाषी परिभाषीले अन्यथा लए तापनि नेपालको किराँत सभ्यतालाई अगाडि लैजान र हामी सबै किराँत सभ्यताभित्र पर्ने भएको हुनाले र किराँत दाजुभाइहरूले आफ्नो यो अभियानलाई अगाडि बढाउन र आफ्नो पहिचानलाई सशक्तिकरण गर्न र यसलाई अगाडि बढाउन हुने सम्पूर्ण यो अभियानमा लाग्नुभएका र साथै मेरो पनि सपोर्ट भएको हुनाले तपाईँहरूलाई अग्रिम शुभकामना साथ अब आगामी दिनमा फेरि अरू कुराहरू यसभित्र बसेर छलफल गर्ने र म पनि हजुरहरूलाई सहयोग गर्न तत्पर छु भन्ने कुरा राख्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
किराँत मार्ग गुगल लोकेसनलाई उद्घाटन गरिदिन, रिबन काटेर उद्घाटन गरिदिनु हुनको निम्ति म हाम्रा प्रमुख अतिथि भोलामणि राईज्यू लगायत हाम्रा किराँत क्षेत्र जनअभियान नगर कार्य समिति संयोजक र किराँत क्षेत्र जनअभियान केन्द्रीय संयोजन समितिका सदस्य प्रेमकुमार राईज्यूलाई संयुक्त रूपमा म हार्दिक आग्रह गर्दछु।
किराँत मार्ग बु.न.पा 9 एलेखोम अमरबहादुर राई प्लस चन्द्रमाया राई
को नामले आजदेखि अब चिनिने भयो।
ल यो किराँत मार्ग बु.न.पा 9 एलखम अमरबहादुर राई प्लस चन्द्रमा राई गुगल लोकेसन आजदेखि उद्घाटन भइसकेको छ, विधिवत रूपमा उद्घाटन भइसकेको छ। अब थोरै शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति म याम्फू राई समाजका अध्यक्ष प्रेमकुमार याम्फू राईलाई म हार्दिक अनुरोध गर्दछु।
यो आजको यो कार्यक्रम आजको मात्रै नभएर यो निरन्तरता चलिरहेको रहेछ भन्ने कुरो मैले महसुस गरेँ। म चाहिँ पहिलोपटक यहाँ उपस्थित भएकोले यसको यो बारेमा त्यति ज्ञान नभएकोले म यस विषयमा त्यति प्रकाश पार्न असमर्थ रहेँ र यो जुन मैले बुझेअनुसार मेरो आफ्नो दृष्टिकोणले हेर्दा चाहिँ यो एक खालको अभियान राम्रै लाग्यो, यो सफल होस्। यहाँ हाम्रो साथीहरूको भनाइअनुसार अब हामी यस किराँत सभ्यतालाई पहिचानको निमित्त, पहिचान गर्नको निमित्त हामी यहाँ एकाग्र हुनुलाई यो भर्खर शुभारम्भ भएको मैले महसुस गरेँ। यो शुभारम्भ सँगसँगै हामी एकता हुनुपर्छ। यसलाई अझ सशक्त रूपमा हामी किराँतहरू एक हौँ, यो आजको आवश्यकता पनि रहेको छ। र यो भन्दै आजको यो किराँत राई किराँत मार्ग नामाङ्कन यस बु.न.पा 9 मा रहेको हुनाले यहाँ मानबहादुर राई र चन्द्रमाया राईको निवास क्षेत्रलाई नामाङ्कन गरिएको हुँदा यहाँहरूलाई शुभकामना दिँदै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
आजको प्रमुख अतिथिज्यूलाई म आफ्नो दुई शब्द शुभकामना राखिदिन म हार्दिक अनुरोध गर्दछु।
किराँत मार्गको उद्घाटनको कार्यक्रमको सभापतिज्यू र उपस्थित सम्पूर्ण किराँत समुदायका आदरणीय दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नन किराँत दाजुभाइहरूलाई पनि मेरो हार्दिक नमन र स्वागत, नमस्कार। अब यो आजको यस किराँत मार्गको चाहिँ एउटा हामीले यो मात्रै होइन, एउटा ठुलो राईहरूको अथवा किराँती जातिको एउटा पहिचानको चाहिँ विस्तृत रूपमा हाम्रो संस्कार, संस्कृति, भाषा र पहिचानको सिलसिलामा सन्दर्भमा यो सम्भवतः 23औँ अभियान होला। यसले हाम्रो एउटा चाहिँ यो अभियानको जुन सक्रियता र यो एकदम निरन्तरता जुन दिइरहनु भएछ, किराँत स्वायत्तता अभियानका आयोजक समितिहरूलाई मेरो धेरै धेरै हार्दिक धन्यवाद, बधाई र यसरी नै सधैँ यो अगाडि बढ्दै जाओस् र यो हाम्रो तपाईँहरूको यो सक्रियता र जुन यो अभियानले हाम्रो ऐतिहासिक पहिचान र गर्वको चाहिँ एउटा यसले राख्नेछ। र अहिले हेर्दाखेरि एउटा सामान्यता है, यो चाहिँ जुन अभियान छ किराँत मार्ग लगायत अरू अरू पोइन्टहरूको जुन एउटा अभियान छ, यसले अहिले सामान्यता लाग्ला, तर इतिहासको रूपमा पछि चाहिँ एउटा हाम्रो अनन्त भावी सन्ततिको एउटा चाहिँ उसको रूपमा एउटा ठुलो एउटा गर्वको कुरो। जसरी हाम्रो इतिहासमा चाहिँ पहिला किराँतीहरूले यस्तै केही होइन ठाउँको नाम एउटा चाहिँ मार्गको नाम केही राखिदिएको भए हामीले एउटा चाहिँ हाम्रो यो चाहिँ एउटा इतिहास हो भनेर चाहिँ गर्वसाथ हामीले चाहिँ देखाउन सक्थ्यौँ होला। तर खैर एउटा एलमर हाङ किराँतीको हामी नामले गर्व गर्छौँ र त्यस्तै यस्तो अहिलेको तत्कालको चाहिँ सानो सानो एउटा अभियान र काम भए तापनि यसले अनन्तकालमा हाम्रो एउटा चाहिँ ठुलो पहिचान, एउटा गर्व र एउटा ऐतिहासिक चाहिँ एउटा ऊ रहनेछ। यसले यो सिलसिला चाहिँ सधैँ अगाडि बढ्दै जाओस्, अरू थपिँदै जाओस्। यसको लागि चाहिँ हाम्रो किराँत श्वेत अभियान समूहलाई धेरै धेरै मेरो हार्दिक धन्यवाद र बधाई। यस्तो उमा चाहिँ तपाईँहरूको सक्रियता बढ्दै जाओस्। हामीले आफ्नो क्षेत्रबाट आफ्नो चाहिँ औकात क्षमता र स्तरबाट के कति सहयोग गर्न सकिन्छ तपाईँहरूले हामीलाई पनि सहयोग लिनुहोस्, माग्नुहोस् र तपाईँहरूको चाहिँ यो अभियान निरन्तर बढ्दै जाओस्। यति भन्दै मेरो यो एउटा भनाइ यतिमै समाप्त गर्दछु, समापन गर्दछु। धन्यवाद सबैलाई।
समापन गरिदिन हुनको निम्ति किराँत श्वेत जनअभियान नगर कार्य समितिका संयोजक सन्तोष राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खै त अलिकति यहाँ साह्रै रक्सी खाएन खाएन भन्छ।
भ्यारै गर्नुपर्ने।
यस कार्यक्रमका प्रमुख अतिथि भलामणि दाजु, जो ऐतिहासिक सांस्कृतिक एउटा धरोहर हुनुहुन्छ हामी किराँत समुदायको, लगायत समस्त उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई म सेवा वा नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त म यस घरका घरधनी अमरबहादुर राई र चन्द्रमायाज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँले आफ्नो घरको अगाडि चाहिँ एउटा किराँत मार्ग राख्नको लागि हामीलाई अवसर दिनुभयो, सबै नेपालीहरूलाई अवसर दिनुभयो, त्यसको लागि धेरै धन्यवाद छ। किराँत भनेको सभ्यता हो, संस्कृति, इतिहास हो। यो चाहिँ हामी सम्पूर्ण नेपालीहरूको एउटा अस्तित्व पहिचानसँग जोडिएको सब्जेक्ट हो अथवा शब्द हो। त्यसले गर्दाखेरि यसलाई सबै नेपालीहरूले स्वीकार्नुपर्छ। नेपालको सबैभन्दा पुरानो भनेकै एउटा किराँत सभ्यता हो। त्यसैले गर्दाखेरि हामी सबै नेपालीहरू चाहिँ यसलाई चाहिँ अगाडि बढाउनको लागि म विनम्र गर्दछु। यसले सबै समुदायलाई समेट्छ। त्यसले गर्दाखेरि यो हामीले किराँत मार्ग राखेको हो। यसमा जसले भूमिका खेल्नुभयो, विशेष गरेर यसमा भूमिका खेल्नुहुने केशरमानज्यूलाई म सम्झन चाहन्छु, किनभने उहाँ र म यसमा धेरै लागेका छौँ। मैले मेरो नाम लिएँ, लिनु त नहुने हो, तर भएकोलाई भएको भन्दा केही हुन्न जस्तो मलाई लाग्छ। त्यसैले केशरमानज्यूले चाहिँ अग्रपन्थीमै रूपमा यसमा खट्नु भएको थियो, लगायत अन्य साथीभाइ पनि हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यति भन्दै यसरी नै हामी अगाडि काम पनि गर्नेछौँ भन्दै म आजको कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त धन्यवाद।
धन्यवाद, धन्यवाद।